ल्या, आज लेट भइसक्यो, मार्छ होला। सरी, रिसाउनु भयो होला है। लेट भयो, जाउँ।
किन ढिलो आएको? कत्रो बेर पर्खायो।
हामी छोरी मान्छेलाई कहाँ सजिलो हुन्छ र घरबाट निस्किनलाई।
मलाई त अब यस्तो लाग्न थाल्यो, तिमीले मलाई छोड्छौ कि जस्तो लाग्नु।
थेत लाटा, के भनेको त्यस्तो? म तपाईँ बिना बाँच्न सक्दिनँ त। अबदेखि त्यस्तो नभन्नु ल।
प्रमेश।
दादा।
तैँले मेरो बहिनीलाई छुन आँट कसरी गर्छ? हँ?
नै दाइ, मलाई छोडिदिनु।
जा, आइन्दादेखि तँलाई मैले मेरो बहिनीसँग हिँडेको बोलेको देखेँ भने म तँलाई यहाँबाट उडाइदिन्छु, बुझिस्? उजा, उठ। हेर बहिनी, कहाँको केटा चिनेको जानेको छैन, यस्तो मान्छेसँग सँगै बसेर गाउँले देख्यो भने राम्रो हुँदैन। हाम्रो यत्रो इज्जत छ, आइन्दादेखि तिमी यो केटासँग बोलेको देख्यो भने राम्रो हुँदैन, बुझ्यौ? हिँड घर, हिँड भनेको।
अङ्कल अङ्कल, पर शर्मिला दिदी लडेर खुनै खुन भएको छ।
बहिनी, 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 कोही छ? कोही छ? कोही छ?
ह, त्यहाँ के पो भयो? ओहो भाइ, के पो भयो? बहिनी लडे जस्तो छ त। के पो भयो हौ?
होइन, मान्छे पो लडेको रहेछ नि त, के भयो? दादा, तपाईँसँग फोन छ?
छैन भाइ, म त बिहानैदेखि यहाँ काममा निस्केको थिएँ, त्यसले गर्दा फोनसोन केही बोकेको छुइनँ त।
दादा, म त बर्बादै भएँ, तपाईँसँग 5000 पैसा छ भने दिन्न ल, मेरो बहिनीको यस्तो हालतमा। अङ्कल हेर्नु न, एक्कासी मेरो बहिनी पर लडिरहेछ, पैसा छ भने मलाई 5000 दिन्न अङ्कल, प्लिज अङ्कल, हजुरको म पाउ पर्छ अङ्कल।
चाहिएको छैन भाइ मसँग पैसा। कहाँबाट छ? कहाँबाट हुन्छ मसँग पैसा? म कामबाट आएको मान्छेसँग पैसा हुन्छ? पर जाऊ।
रोक्नुहोस् न दाइ, हेर्नु न मेरो बहिनी एक्कासी लडी, हेल्प गर्नु न, लगिदिनु न प्लिज।
साला त साला त्यो दिन कहाँ भुलेछु र तैँले मलाई हानेको।
के भएछ यहाँ? अरे तिमी के भयो?
बहिनी, बहिनी
के भयो बहिनीलाई?
हेर न, बहिनी एक्कासी लडी, हेर न, हेल्प गर्न कोही छैन, प्लिज कहीँ गएर गाडी भन्नु खोज्दैनौ न प्लिज, हस्पिटल लानुलाई।
तिमी टेन्सन नगर, म जे भेट्छु त्यही लिएर आउँछु।
हुन्छ।
रोक्नुहोस् त दाइ।
के भयो बहिनी?
दाइ, उहाँ परतिर एउटा बहिनी लडेर घाइते भइरहेछ, हस्पिटलसम्म लान हेल्प गरिदिनु न ल।
ए त्यो मरे पनि जाँदिनँ म, किनभने त्यसको दाइसँग मेरो दुश्मन छ।
थुक्क नामर्द, परेको बेला पनि सहयोग नगर्ने कस्तो खालको मान्छे होस् त।